बिन्ती राम चौधरी।
तपाईँ उखु किसान है?
किसान।
जस्तो उखु मिल चाहिँ आजबाट सञ्चालनमा आएको छ भनेको मतलब आज उद्घाटन गरिएको छ, तपाईँले कस्तो महसुस भइरहेको छ?
हजुर। अब मिल बनेदेखि त किसानलाई राम्रोसँग चलेपछि राम्रै हो किसानको लागि त।
अन्य बालीमा निकै झन्झट छ, उखु खेती उखु बालीबाट चाहिँ नगदे आम्दानी हुने भन्नेमा पनि किसानहरू उत्साहित छन्। तपाईँले खासमा कस्तो लागिराखेको छ भन्नु न?
अब गन्ना अरू बालीभन्दा गन्नामा राम्रै छ आम्दानी। अब यो गन्ना मिल चलेपछि किसानको लागि राम्रै हो। गन्ना मिलले राम्रोसँग किसानलाई पैसा दिएपछि राम्रैसँग चलोस् भन्ने किसानको चाहना हो। यस्तै चल्दै रहोस् भन्ने किसानहरूबाट र म आफ्नो व्यक्तिगत तर्फबाट चलोस् भनेर।
यसै मिलका प्रोप्राइटर तथा यज्ञबहादुर ओलीजी लगायत उहाँको सम्पूर्ण परिवारज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, किसानज्यूहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र राजापुर नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यो राजापुर नगरपालिकाको लागि एउटा सम्भावनाको ढोका खुला भएको छ। मान्छेले यसका बारेमा विभिन्न टीका टिप्पणीहरू गरेका छन्। यद्यपि यो मिलको पूर्ण सफलताको कामना गर्न चाहन्छु, किनकि यो मिलसँग राजापुरका आम किसानहरूका, मजदुरहरूका भविष्यहरू जोडिएको छ। यही नजिकै हामीले देख्ने गरेका छौँ, छिमेकी जिल्लामा चुवा सुगर मिलको विभिन्न उदाहरणहरू दिने गरिन्छ र तर त्यो सँगसँगै महाकाली सुगर मिलको सफल मिलको उदाहरण दिने गरिँदैन। त्यसकारण पूर्वतिर र धरना दिएका कार्यक्रमहरूका उदाहरण दिइन्छ। माइतीघर मण्डलामा उखु किसानहरूको धरना दिएका कुराहरू गरिन्छ, तर धरना कुन कारणले दिए र धरनाका बीचबाट, असफलताको बीचबाट सफलता पैदा हुन्छ भन्ने कोणबाट पनि तर्क गरिदिन जरुरी छ भन्ने लाग्छ। किनकि राजापुर नगरपालिकामा यति ठुलो लगानी लगाएर जुन प्रकारको यज्ञबहादुर ओलीजीले जुन हिम्मत गरेर राजापुर नगरपालिकामा आउनुभयो, उहाँलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु, हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। जो कोहीले यस्ता ठाउँमा यति ठुलो लगानी र रोजगारीको सिर्जना गर्ने कार्यक्रम गर्न सक्दैन, त्यसकारण उहाँले जुन यो राजापुर नगरपालिका नै रोजेर यो लगानी गर्नुभएको छ, यसमा सबै मुख्य गरी उहाँको सफलता सँगसँगै हामी यो क्षेत्रका जनता र उखु किसानहरूका सफलता जोडिएको छ। त्यसमा हामी सबै किसानहरू एकजुट भएर यसलाई सफल पार्नका निमित्त लाग्न जरुरी छ। त्यसकारण नकारात्मक कोणबाट भन्दा पनि हाम्रो समाजमा जसरी कुनै पनि राम्रा कामको सुरुवात हुन थाल्यो भने हामी सकारात्मक भन्दा पनि नकारात्मक कोणबाट सोच्ने जुन समाजमा यो खालको प्रवृत्ति मौलाउँदै गएको छ, यसका अन्त्य गर्नका निमित्त तपाईँ हामी सबैजना सोच्न जरुरी छ। किनकि यसको सबैभन्दा असफल भयो भने यसको सबैभन्दा दोष खाने व्यक्ति म हुनेछु। किनकि यो दोष खाने व्यक्ति किन म हुनेवाला छु? राजापुर नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर यो आवश्यक छ, यो ठिक छ भनेर मेरै नेतृत्वमा रहेको राजापुर नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर उहाँहरूलाई यो ठिक छ भनेका छौँ। त्यसकारणले यसलाई सफल पार्नका निमित्त पनि आम नागरिक, आम किसानहरू, आम व्यवसायहरू आफ्नो ठाउँमा लाग्न जरुरी छ। आज हुन त हामीले देखिराखेका छौँ, कुनै पनि उद्योगी व्यवसायहरूले उद्योग गर्दैछ भने हामी नेपालीहरू उद्योग कल कारखानाहरू चलाउने, तर हाम्रो युवाहरू चाहिँ खारी मुलुक छन्, यहाँका नेताहरू केही गरेनन्, यहाँका उद्योगी व्यवसायहरू दलाल हुन् भनेर गाली गर्ने जुन प्रवृत्तिको अन्त्य गर्न जरुरी छ। उद्योगी व्यवसायहरूलाई अझ पनि मैले त के भन्न चाहन्छु भन्दा राजापुर नगरपालिकामा यस्ता खालका अन्य खालका उद्योग लगाउन जो कोही तयार हुनुहुन्छ भने राजापुर नगरपालिका त्यसको लागि सहजीकरण गर्नका निमित्त, त्यसलाई संरक्षण गर्नका निमित्त सदैव तयार रहनेछ र रोजगारीको सिर्जना गर्नका निमित्त सदैव उद्योगिक, व्यापारी, किसानका पक्षमा, आम मजदुरका पक्षमा राजापुर नगरपालिका उभिनेछ। र यो सम्पूर्ण मुख्य गरी यज्ञबहादुर ओलीज्यूले जो यो कार्य थाल्नु भएको छ, पूर्ण सफलताको कामना गर्दै यस्ता खालका उद्योगिक व्यवसायहरूलाई संरक्षण गर्दै अगाडि बढाउने र सकारात्मक कोणबाट अगाडि बढौँ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
यो आजबाट यहाँ डोङ्गा उहाँहरूले उद्घाटन गर्नुभयो, सञ्चालनको उसमा लग्नु भएको छ मिललाई। अब हामी गन्ना उखु किसानहरू हौँ, हामीलाई यहाँ नगदे बालीको हिसाबले जुन उखु खेती गर्न पाएका छौँ र यहाँ मिल सञ्चालन गर्नु लाग्नु भएको छ, उहाँले दिगो रूपमा मिल सञ्चालन गर्ने माहौल मिलाएर यदि हिँडिदिनु भयो भने यो धान खेतीभन्दा यसमा धेरै फाइदा छ भन्ने मैले देखेको छु। म 2 सालदेखि यो खेती गर्दै आइरहेको छु र मैले अघिल्लो साल राम्रै मुनाफा पाएर मैले अहिले बढाएको छु। जस यो निरन्तरता भयो भनेदेखि यहाँका किसानहरू साह्रै खुसी हुनेछन् र आर्थिक हिसाबले पनि अगाडि बढ्नेछन्।
जस्तो अब बर्दिया जिल्लाकै दोस्रो ठुलो यो चिनी मिल अहिले उद्घाटन भएको छ। सम्भवतः मिल कहिलेबाट सञ्चालनमा आउँछ र कतिजनाले प्रत्यक्ष रोजगारी पाउने सम्भावना छ?
मिल हजुरको अब पुसको पहिलो हप्ता सञ्चालनमा आउँछ। रोजगारीका सन्दर्भमा 250देखि प्रत्यक्ष 250देखि 300 जना आसपास छ। अप्रत्यक्ष रूपमा चाहिँ हजुरको रोजगारी भनेको यसमा चाहिँ 2500 खेतमा, अनि अब ट्र्याक्टर ड्राइभर यसमा लोडिङमा अनलोडिङमा गर्दा हजुरको अब टोटलमा चाहिँ 3500 4000 हुन जान्छ रोजगारीको कुरा गर्ने हो भने।